खोज्नुपर्ने के, खोजिरहेछु के, जानुपर्ने कहाँ, गइरहेको छ जिन्दगी कता, हेर्नुपर्ने कसलाई, हेरिरहेको छु मैले कसलाई। Can you imagine? सबै जिन्दगीको व्यथा हो। जिन्दगी से बडी सजा ही नहीं, और क्या जुर्म है पता ही नहीं, राइट? कि जिन्दगी भन्दा ठुलो त सजा नै भएन। किन त भन्नाले उसले आफूसँग भएको त्यो शक्ति क्यापासिटीलाई नखोजिकन खालि बाहिरका कुरामा चाहिँ मेरो पनि अंश चाहियो, त्यहाँ अलिकति मायाको अंश, अलिकति धनको अंश, अलिकति पदको अंश, यही खोज्नुको लागि त मान्छे पागल भएर हिँडिरहन्छ नि। मलाई मेरो पद चाहियो, मलाई मन्त्री पद चाहियो, मलाई चाहिँ यो सांसद पद चाहियो, मलाई यो चाहियो, ऊ चाहियो, ऊ चाहियो, ऊ चाहियो। यार, अरे जब फ्लो क्रिएट हुन्छ नि भित्र, तपाईँले कसैलाई खोज्नु पर्दैन, सबैले तपाईँलाई खोज्छ। तपाईँले कसैलाई खोज्नु पर्दैन, केही कुरालाई खोज्नु पर्दैन, सबैले तपाईँलाई खोज्छ। That is the flow state. अब यति भनिसकेपछि अब फ्लो स्टेट कसरी क्रिएट हुन्छ, सिर्जना कसरी गर्न सकिन्छ, यसको विज्ञान के हो, यो च्याप्टरमा म त्यही कुरा खोल्दैछु। अब यसको विज्ञान बुझ्नुहोस्। मिहाई चिक्सेन्टमिहाईले यो फ्लोलाई एकदमै नापेर जोखेर अब साइन्टिफिकल्ली त्यसलाई सबैले व्यवहारमा ल्याउने मिल्ने गरी सिस्टम बनाइदियो। अनि त्यसको लागि बुझ्नुपर्ने, मोटामोटी बुझ्नुपर्ने कुरा मात्रै भन्दैछु। यो फ्लो स्टेट खास गरी त्यो प्यासन हुन्छ नि मान्छेको, एकदमै मलाई यो बाहेक केही पनि चाहिँदैन भन्ने एउटा प्यासन हुन्छ। त्यो प्रेममा पनि हुन्छ नि, तिमी बाहेक केही पनि चाहिँदैन, that is a flow, right? त्यो फ्लो प्रेममा हामी देख्ने फ्लो भयो। साधकहरूले चाहिँ म मरेर जाउँ तर म ज्ञानलाई खोजेर जान्छु। जस्तै बुद्धले चाहिँ, सिद्धार्थ गौतमले ध्यानको मुद्रामा बसेर अन्तिम दिनमा के भनेका थिए, इन्लाइटन हुने अन्तिम दिनमा के भनेका थिए उनले, म मरेर जान्छु यो पद्मासनमा बसेर, कि ज्ञान पाउँछु कि मरेर जान्छु। That is the passion. हो, फ्लो स्टेट हुने पहिलो शर्त के त? प्यासन। के रे? That's it, passion. त्यो प्यासन भने के त भन्नाले मलाई केही पनि चाहिँदैन, I don't want anything except you or except this. त्यो स्टेटमा फ्लो जान्छ। त्यसैले त्यो ठुलो ठुलो छाँगोबाट हाम फाल्छन् नि, बन्जी जम्प, राइट, प्यारासुटिङ, त्यस्ता ठुला ठुला एडभेन्चर गेमहरू हुन्छन् नि, जहाँ ज्यानै जाने सम्भावना धेरै हुन्छ, रेसिङ, कार रेसिङ हो, त्यो अवस्थामा मान्छे फ्लोमा जाँदो रहेछ। किनकि त्यो बन्जी जम्पको कल्पना गरौँ, त्यहाँबाट हाम फाल्दाखेरि उसलाई केही पनि चाहिँदैन, केही पनि चाहिँदैन। चाहिन्छ मेरो दाइ मेरो भाइ सम्झन्छ, मेरो फ्युचर मेरो पास्ट सम्झन्छ, केही पनि सम्झँदैन। सुरुमा मान्छे त्यो क्षणमा त्यो फ्लोको स्टेटमा। त्यसकारण जहाँ बडे मानका रिस्कहरू हुन्छन् नि, बडे मानका रिस्कहरू, डेन्जरस सिचुएसन हुन्छ, त्यो डेन्जरस सिचुएसनमा पनि फ्लो क्रिएट हुन्छ। त्यसकारण एउटा प्यासनको कारणले एकाग्र हुन्छ। यो शब्दलाई याद गर्नुहोस्, एकाग्रता। यो एकाग्रतालाई बुझ्नलाई एउटा उदाहरण बुझ्नुपर्छ। जस्तै चिमबाट लाइट आउँछ, त्यो लाइट भनेको फोटोन्सहरू, यानि प्रकाशका साना साना पार्टिकलहरू चारैतिर फैलिन्छ, जसलाई चाहिँ फोटोन्स भनिन्छ। त्यही फोटोन्सको कारणले के हुन्छ, चलललल हामी प्रकाश देख्छौँ। याद राख्नुहोस्। त्यस्तै एउटा अर्को शब्द छ लेजर। लेजर पनि लाइट नै हो, लेजर पनि लाइट हो, चिमबाट निस्कने लाइट पनि लाइट हो। तर लेजरबाट लाइट निस्कँदा अब चिमले त प्रकाश छर्ने भयो, तर लेजरले प्रकाश छर्दैन। याद राख्नुहोस्, लेजरले जहाँ पोइन्ट गर्यो त्यसलाई चिरेर गइदिन्छ। अचेल लेजर अपरेसन संसारभर नेपालमा पनि छ। त्यहाँ तपाईँलाई चक्कु छुरा त्यसलाई उड्याएर एकदम चरर काट्नु पर्दैन के, हात च्वाट काट्नु पर्यो भने लाइट मात्रै दिए हुन्छ, सर लाइटले काट्नुहुन्छ क्या नि मान्छे, त्यसलाई लेजर अपरेसन। अब मासु काट्ने नै लाइटले मासु काट्नु यही गजब कुरा भयो। तर मासु काट्नुमा सीमित छैन, फलाम काटिदिन्छ लाइटले। त्यो लेजरले सर र फलामलाई काटिदिन्छ। Can you imagine it? Can you imagine it? That is laser. अनि यो लेजर र लाइटमा के फरक? केही पनि फरक छैन। त्यसमा पनि फोटोन्स आउने हो, यसमा पनि फोटोन आउने चिज एउटै हो। चिमबाट पनि फोटोन्स निस्कने हो, लेजरबाट पनि फोटोन्स निस्कने हो, तर निस्कने तरिका फरक छ। That's all, that's all. चिज त्यही हो, एउटा हजारौँ लाखौँ गुणा पावरफुल भइदिन्छ, अर्को ठिक ठिकैकै भइदिन्छ, मात्र निस्कने तरिकामा, एरेन्जमेन्टमा फरक हुन्छ। फोटोन्सको एरेन्जमेन्ट। चिममा निस्केका फोटोन्स चारैतिर यसरी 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 फैलिएर निस्कन्छ चिममा, तर लेजरमा त्यो फोटोन्स एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को मसिन गनबाट निस्केको गोली जस्तै यसरी एकाग्रित भएर, एकीकृत भएर, एकाग्रित भएर निस्कन्छ। यसरी चारैतिर निस्क्यो भने त्यसले केही पनि गर्दैन, लाइट मात्रै दिन्छ। त्यो चारैतिर फैलिने सबैलाई सोर सार गरेर एउटा लाइनमा फिट गर्यो भने त्यसबाट हजारौँ गुणा बढी शक्ति निस्कन्छ। त्यसकारण हाम्रो जीवन पनि त्यही हो। हामी कमजोर भइरहेको, खत्तम भइरहेको कारण के त भन्नाले, हामीले जीवनमा भने जस्तो केही गर्न नसक्नुको कारण के त भन्नाले हाम्रो दिमाग चाहिँ बिजुली बत्ती मात्रै जस्तो भयो, 0 वाटको बत्ती जस्तै, यता पनि लाइट छ, उता पनि लाइट छ, उता पनि लाइट छ, उता पनि लाइट छ, सबैतिर अलिकति धन, अलिकति पद, अलिकति छोरा, अलिकति छोरी, अलिकति दाई, अलिकति मोज, अलिकति मस्ती, अलिकति कम्प्युटर, हामी यसरी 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 फर्किरहेको। त्यसकारण हामीले लाइट त बाल्यौँ, मुस्किलले त संसारमा बाँचिरहेका छौँ, तर हामी लेजर हुन सकेनौँ। किन हामी लेजर हुन सकेनौँ? यो चारैतिर फैलिएका यी कुराहरू जुन छ नि, त्यसलाई एक ठाउँमा ल्याएर मलाई यो बाहेक केही पनि चाहिएन, that is the passion, त्यो क्रिएट गर्नुहोस्, यो बी the laser हो, त्यो हो फ्लो है। त्यसकारण एउटा त प्यासनको कुरा छ, अर्को रिस्क टेकिङका कुराहरू छन्, अर्को प्रेमका कुराहरू भने मैले। यो जम्मै के क्रिएट गर्छ? यसले फ्लो क्रिएट गर्छ। अनि फ्लो क्रिएट गरेपछि तपाईँ रावणको 10 टाउको भने जस्तै 500% तपाईँको क्षमता बढेपछि तपाईँ रावण भएन, यानि क्षमताको हिसाबले भनेको मैले, राइट? तपाईँ 5 टाउके भयो, रावण 10 टाउके, रावणलाई दशानन भन्छ, 10वटा अनुहार भएको, अनि तपाईँ पञ्चानन हुन्छ, किनकि 5वटा दिमागले गर्ने काम एउटैले गरे जस्तो हुन्छ। ओके, अब यहाँ पुनः चाहिँ बुझ्नुपर्ने कुरा, यो अझै ठोस कुरा आइरहेको छैन, झोलझोल कुरा भयो, कुरा त बुझेँ तर गर्ने कसरी भन्ने कुरा होला। अब यसलाई वैज्ञानिक रूपमा सिस्टमेटिकली घरमा लागू कसरी गर्न सकिन्छ भने यहाँ दुई तिन शब्दलाई ख्यालमा राख्नुहोस्। पहिलो शब्द के बडा ख्यालमा राख्नुपर्ने शब्द एप्याथी। एप्याथी भनेको इन्ट्रेस्ट नहुनु, एप्याथी भनेको बोर हुनु। दोस्रो शब्द एङ्जाइटी, त्यो भनेको डर लाग्नु, राइट? एप्याथी भनेको इन्ट्रेस्ट नहुनु, एङ्जाइटी भनेको डर लाग्नु। अब कुनै पनि कर्म गर्दा, कुनै पनि एक्सन गर्दा, गर्नु त हामीले एक्सन त गरिरहेकै हुन्छौँ, जस्तै मैले बोलिरहेको छु, यहाँहरूले सुनिरहनु भएको छ, राइट? यो पनि एक्सन हो। त्यो एक्सन गर्दाखेरि कि चाहिँ एप्याथीमा जान्छौँ हामीहरू, कि एङ्जाइटीमा जान्छौँ हामी, राइट? जस्तै मैले एउटा किताब पल्टाएँ, एक्सन गरेँ, त्यो गर्दाखेरि त्यो किताब साह्रै सजिलो भइदियो भने म चाहिँ एप्याथीमा जान्छु, बोर हुन्छ, ए के अरे यो त पढेको हो, यो त पहिल्यै जानेको कुरा, राइट? एप्याथी सुरु भयो। जस्तै म्याथमेटिक्सको कुरा गरौँ, सिम्पल उदाहरण, एउटा एसएलसीको विद्यार्थीलाई 2 क्लासको म्याथमेटिक्सको किताब पढ्न दियो भने उसको हालत के हुन्छ भन्दा उसलाई बोर भएर आउँदा ए यो जानेको हो, त्यसलाई एप्याथी भनिन्छ। त्यसपछि त तपाईँमा कुनै पनि चेन्ज आउँदैन, तपाईँले त्यो फालिदिनुहुन्छ किताब। अब दोस्रो कुरा सुन्नुहोस्, एङ्जाइटी भनेको त्यही 10 क्लासको विद्यार्थीलाई अब डिग्रीको अप्सनल म्याथ भिडाइदियो भने, डिग्रीमा पढाउने अप्सनल म्याथ भिडाइदियो भने त्यो 10 क्लासको विद्यार्थी भर्खरै चाहिँ बोर भए यस्तो सजिलो चाहिँ भनेर बोर भएको विद्यार्थी त्यो डिग्रीको किताब देख्न साथ अब उसलाई चाहिँ के हुन्छ? एङ्जाइटी हुन्छ, ऊ एङ्सियस हुन्छ, उसलाई डर लाग्छ, ए तेरि म गर्नै सक्दैन, मैले बुझ्नै सक्दैन, गर्नै सक्दैन, ढुकढुक ढुकढुकी बढ्छ। अब ढुकढुकी गरे पनि उसले गर्दैन, किनकि उसले गर्नै सक्दैन, बोर भए पनि उसले गर्दैन। दुईवटा स्टेटमा मान्छे फोकस्ड हुँदैन। याद राख्नुहोस् यो शब्द फोकस, किनकि लेजर हुनलाई फोकस्ड हुनुपर्छ, लेजर हुनलाई फोकस हुनुपर्छ, फ्लोमा जानलाई फोकस्ड हुनु पर्यो। फ्लोको मेन ट्रेन्ड नै अथवा मेन तरिका नै के त भन्नाले, पहिचान नै के त भने, केन्द्रीय मर्म विषयवस्तु नै के त भने एउटा भाइ केही पनि नदेख्नु, that is the flow. Concentration, complete concentration. यो कम्प्लिट कन्सन्ट्रेसन मेडिटेसनको 15औं स्टेप हो। याद राख्नुहोस् यो कुरा, मेडिटेसनको 15औं स्टेपमा मान्छे यही कम्प्लिट कन्सन्ट्रेसनमा जान्छ। त्यसपछि त उसमा चाहिँ अनि चित्त दर्शन सुरु हुन्छ, फ्लो, त्यसपछि अनि अर्कै लेभलमा जान्छ, राइट? यो 15औं स्टेपको कुरा मेडिटेसनमा त त्यो 15औं स्टेप। त्यसकारण त्यो कम्प्लिट कन्सन्ट्रेसन चाहिँ हुनुको लागि बोर हुनु भएन। पहिलो कुरा, तपाईँले जे गरे पनि जुन काम गरिरहनु भएको छ त्यो काममा तपाईँ बोर्ड भयो भने, चाहे ध्यानको कुरा, अहिले त हामी ओमकारको प्रसङ्गमा ल्याइरहेको कारणले गर्दा ओमकार गर्दा के हुन्छ त भन्नाले सजिलो भइरहेको अलिकति भएको छैन, बोर, त्यो ओमले केही पनि लछार पाटो लाउँदैन। You are wasting your time, right? यसले तपाईँलाई फ्लोमा लग्दैन, you are just killing time. अनि बोर हुन्छ, अनि भोलि त नगरौँ जस्तो लाग्छ तपाईँलाई, होइन यो रमाइलो लागिरहेको गर्नुपर्छ अरे गुरुको प्रवचन सुन्दा गर्दा फाइदै हुने होला, तर अनि अरू विकल्प आयो भने उसले छोडिदिन्छ त्यो, किनकि मजा आउने चिज केही आयो भने त ठिक छ यो भोलि गरौँला, अहिले यसलाई गरौँला काम, योसँग काम गरौँला भन्ने हुन्छ, राइट? त्यसैले यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। तपाईँले गरिरहेको ओमले तपाईँलाई सिधाइरहेको हुनसक्छ, के सिधाइरहेको? उत्साह सिधाइरहेको हुनसक्छ। अनि जति ओम गरेर गरेको हो, हामीले त ओम त धेरै गरेको होइन र। अरे यार, सबै गुरुले ओम गर ओम गर ओम गर ओम गर, कि ओम गर भन्छ कि ओम गर भन्छ, गरेर के भयो? केही पनि भएको अनुभवै छैन, ट्रान्सफर्म भएको अनुभवै छैन, फ्लो आएकै होइन। होम गर कि ओम गर, right? That is worst thing that may happens upon to you. तपाईँलाई हुने वर्स्ट थिङ। किन वर्स्ट थिङ? त्यसपछि तपाईँको उत्साह मर्छ, अनि ओमले केही गर्दैन भन्ने तपाईँको दिमागमा गएपछि त्यो वैज्ञानिकहरूले जे भने पनि, विकासानन्दले जे चिच्याए पनि आफ्नो अनुभवले नदिएपछि उसले गर्दैन, राइट? किनकि मेरै अनुभव छ, किनकि मेरा थुप्रै मैले चाहिँ भिडियोबाट गुरुहरूबाट सिकेको ओमले मलाई कहीँ पनि पुर्याएन भने ए भने त यस्तै हो भन्ने त लाग्छ नै। That's your problem. अनि अर्को हुन्छ फेरि त्यो ओम गर्दा अतिमा जाने एउटा मान्छेहरू हुन्छ। ओम गर्नुपर्छ, कसरी गर्ने? ओम एकदमै एक्सट्रिममा गएर, ओम मात्र होइन योगैको कुरा गरौँ, योग गर्दाखेरि योग एकदम एक्सट्रिममा गर्दा भोलिपल्ट चाहिँ शीताङ्ग गर्नै सक्दैन। आज ध्यान गरेँ 2 घन्टा, यहाँ दुखी यहाँ दुखी यहाँ दुख्यो, भोलिसम्म दुखिरहन्छ, भोलि त ध्यान नगरौँ भन्ने हुन्छ। Can you imagine? त्यसकारण यो एङ्जाइटी, यदि तपाईँलाई एक्सट्रिमली गाह्रो भयो भने एङ्जाइटी पैदा हुन्छ, तपाईँलाई एक्सट्रिमली सजिलो भयो भने बोर्डम पैदा हुन्छ, राइट? अब यस बीचमा मार्ग खोज्नु, फ्लोको स्टेट क्रिएट गर्नको लागि सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्, कान खोलेर दिल खोलेर जे जे खोल्नु छ, या चाहिँ मोबाइल खोलेर जे जे खोल्नु छ खोलेर सुन्नुहोस्, किनकि खोलेर नसुनिकन बुझिँदै बुझिँदैन। यो सम्पूर्ण समर्पित भएर सुन्नुपर्छ। Oh, my passion to listen to you my guru भन्न सिक्नु पर्यो। मैले पनि भन्नु पर्यो, my passion to Tell you my friends, can you imagine it? यो हो तपाईँ र मेरोको सम्बन्ध यस अर्थमा कि मेरो बोल्नु प्यासन हुनु पर्यो, तपाईँको सुन्नु प्यासन हुनु पर्यो। अनि हेर्नुहोस् चमत्कार, कृष्णले बाँसुरी बजाउँदा त्यो गोपिनीहरू जो घरमा चाहिँ काम धाममा लागिरहेकी हुन्छन्, राइट, त्यो सारा काम धाम छोडेर, भात पकाएको बिचैमा भात छोडेर, राइट, बच्चाहरूलाई स्याहारिरहेको बिचैमा बच्चाहरूलाई छोडेर, बाख्रालाई चाहिँ घाँस काटिरहेको त्यही घाँसलाई छोडेर कृष्णको बाँसुरी बज्यो भने पागल भएर दौडिन्छन् भन्ने कथा सुन्नुभएको होइन? That is the passion के, that is the flow. क्या फ्लो, कति फ्लो होला अब। That is the flow, that is the symbol. क्या मैले सबै बिर्सेँ, that's it. अनि हेर्नुहोस् जिन्दगीको चमत्कार, मिहाई चिक्सेन्टमिहाईले यही कुरा पत्ता लगाउनु भयो। ओके, अहिले हामीले कुरा गरिरहेको के त? ओमकारको विषयमा कुरा गरिरहेको। र ओमकार या कुनै पनि अरू कार, जुन काम पनि, तर प्रसङ्ग ओमकार भएकोले विज्ञानले क्लियर कट चाहिँ के कुरा पत्ता लगाइदिनु भयो भने, विज्ञानले पत्ता लगायो भने क्लियर कट कुरा, तपाईँ एक्सट्रिममा जानु पर्दैन। जस्तै तपाईँले ओम भन्दा जति सजिलो छ त्यो लेभलमा, सजिलो लेभलमा आफूलाई राख्दै नराख्नु। के रे सजिलो लेभलमा आफूलाई राख्दै नराख्नु, अनि धेरै गाह्रो लेभलमा लग्दै नलग्नु। यो दुई डायलग बुझ्नुहोस् है। सजिलो लेभलमा आफूलाई राख्दै नराख्नु। सजिलो लेभल भनेको के हो? बानीको कारणले काम गर्छौँ नि हामीहरू, अनि त्यहाँ ध्यानै दिनु पर्दैन, कन्सियस एफोर्टै चाहिँदैन। सुई सुई हात गइरहेको हुन्छ, खाना खाँदा, उठ्दा, बस्दा, जे गर्दा पनि त्यो लेभलमा, यदि त्यो लेभलमा तपाईँ अटोमेटिकली सबै लेभलमा गइरहेको छ भने सिद्धियो जिन्दगी, यहाँ प्रगति केही पनि हुँदैन। यहाँ हुनुपर्ने के त भने कम्तीमा 4% तपाईँको एफोर्ट हुनु पर्यो। 4% कम्तीमा है। किनकि यो 4% किन आयो त? विज्ञानको हिसाबले के गर्दाखेरि फ्लोतिर जान्छ। जस्तै हामीले कुनै पनि काम गर्दा जति काम गऱ्यौँ त्योभन्दा अलिक 4% त्यसलाई गाह्रो थप्यौँ भने त्यो 4%ले तपाईँलाई एलर्ट बनाउँछ। अरू त हामीले गरिरहेकै हुन्छौँ सबै कुरा दिनदिनै, अनि थाहा नै हुँदैन, मजा पनि लागिरहेको हुँदैन। त्यो मजा लिनको लागि 4% त्यसमा चाहिँ के थप्नु पर्यो? एलर्टनेस, एफर्ट, प्रयास थप्नु पर्यो। जस्तै साइकल चढेको चाहिँ दिनहरू याद होला नि तपाईँलाई। साइकल चढ्दाखेरि सुरुका दिनमा तपाईँले साइकल च्याप्प समातेर चढ्दाखेरि तपाईँले सारा ध्यान त्यही साइकलमा मात्रै हुन्छ, एकदमै तपाईँको एफोर्ट हुन्छ, कन्सियसली साइकल समातिरहेको हुन्छ, ब्रेकलाई कन्सियसली चाहिँ समातिरहेको हुन्छ, खुट्टा कन्सियसली चलाइरहेको हुन्छ, ध्यानपूर्वक सबै कुरा। अनि त्यो बेला यसो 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 हुन्छ नि साइकल, तै पनि मजा आइरहेको हुन्छ, लडिन्छ तै पनि मजा आइरहेको हुन्छ। अनि त्यसपछि केही दिनपछि साइकल सिकिन्छ, सिकिसकेपछि साइकल खुर्र लगिन्छ, मजा एउटै हुँदैन। मजा त त्यो घाउ चोट लाग्दा जबरजस्ती कन्ट्रोल गरिरहँदा मजा हुन्थ्यो। किन त भन्नाले त्यो बेला तपाईँको 4% एफोर्ट बढी गइरहेको हुन्छ, राइट? त्यसकारण तपाईँ त्यो फ्लो स्टेटतिर गइरहेको अवस्था हो। त्यहाँ लडे पनि यसो गरेर फेरि साइकल समात्न जान्छ। किन त भन्नाले त्यहाँ फ्लो सुरु भइसक्यो। अनि पछि रमाइलो हुँदैन त्यो। किन हुँदैन त भन्नाले पछि तपाईँलाई ध्यानै चाहिँदैन, एफोर्टै चाहिँदैन, खै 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 साइकल चलाएर गइरहेको हुन्छ, इन्ट्रेस्ट पनि हुँदैन। अब पछि पनि तपाईँले त्यसमा फ्लो ल्याउनु हो भने माउन्टेन बाइक लिनुपर्ने हुन्छ। अनि माउन्टेन बाइक जहाँ जहाँ गाह्रो छ, जहाँ जहाँ बिरालो गर्छ नि, ओ त्यो बेला चाहिँ फ्लो क्रिएट गरिरहेको हुन्छ, एडभेन्चर त्यो बेला, राइट? अघि पछि हुँदैन। त्यस्तै अब बुझ्नुपर्ने कुरा के त भने हामी त साधना ओमकारको कुरा गर्दैछौँ। ओमकारमा पनि तपाईँले सक्नुभयो भने पद्मासनमा बस्नुहोस् है, सक्नुभयो भने पद्मासनमा बस्नुहोस्, सकेन भने जुनैसुकै आसन पनि चल्ता है। अब यसको विधि चाहिँ हेर्नुहोस्, दुई पोइन्टमा चाहिँ ध्यान दिनुहोस्।
मैले चाहिँ सास तानेँ, पहिलो त तान्दै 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 गएँ। हामीले के गर्छौँ? Om Om, no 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 no, यो ओमले तपाईँलाई कहीँ पनि पुर्याउँदैन। ओके, तपाईँलाई तत्कालै चेन्ज हुने ओम चाहियो क्या, तत्कालै तत्कालै फिडब्याक आउनु पर्यो। ओ यसो गर्दा त एनर्जी बढी आए जस्तो छ नि, ओ यसो गर्दा त आनन्द बढी आए जस्तो छ नि, ओ यो त हिजोभन्दा फरक छ नि, हो यो सूचना चाहिरह्यो। यसलाई फिडब्याक लुप भनिन्छ। यदि फिडब्याक लुप भएन भने you don't progress. तपाईँलाई कन्टिन्युसली फिडब्याक चाहिन्छ। यो कुरा नोट गर्नुहोस्। तपाईँले केही काम, ओमकार मात्र होइन, जे काम गर्दा पनि कन्टिन्युसली फिडब्याक भनेको मैले राम्रो गरिरहेको छु कि छैन, मलाई आनन्द आइरहेको छ कि छैन, म अगाडि बढिरहेको छु कि छैन, कतै मैले बिगारी पो रहेको छु कि, यो फिडब्याक। अनि तपाईँले त्यो फिडब्याक अनुसार बिग्रिएको छ भने त्यसलाई करेक्सन गर्न मिल्यो, बिग्रिरहेको ठाउँलाई चाहिँ बनाउन मिल्यो, कमजोरी भएको ठाउँलाई सच्याउन मिल्यो। हो, यसकारण त्यो फिडब्याक चाहिँ कन्टिन्युसली आउनुपर्छ। अब हाम्रो ओमकारमा त फिडब्याक आउँदैन, हाम्रो ध्यानमा पनि आउँदैन, ठेक ठेकै लाग्छ। कोही कोहीलाई आउँछ, कोही कोहीलाई चाहिँ ध्यानमा फिडब्याक आइरहेको हुन्छ, आहा आहा अद्भुत भयो, गजब भयो, that is the feedback. अब कसैलाई चाहिँ गाह्रो भयो, यो पनि फिडब्याक हो। गाह्रो भयो भने सिस्टम मिलेन, चेन्ज गर्नु, राइट? सो फिडब्याक लुपलाई चाहिँ याद गर्नुहोस्। त्यसैले श्वास चाहिँ तान्दा यसरी तानेर पुग्दैन, यहाँसम्म तानिसकेपछि लास्ट पार्ट छ नि 4% मुस्किलले तान्ने हो, कन्सियस एफोर्ट। यो last part is the important क्या तान्ने। जसरी तपाईँले सियो देख्नु भएको छ नि, सियो यत्रो लामो हुन्छ, तर त्यो लामो सियोको सबभन्दा काम आउने भाग भनेको छोटो टुप्पो हुन्छ क्या, सबभन्दा लास्टको टुप्पो, त्यसलाई काटिदिनु भयो भने सियोले कामै गर्दैन। हो, हाम्रो ओमकार पनि, हाम्रो साधना, हाम्रो जिन्दगी त्यो टुप्पो नभएको सियो जस्तै छ, कामै गर्दैन। सियो छ जबरजस्ती खोज्नु परिरहेको छ, जिन्दगी त्यही जबरजस्ती चलाइरहेको छ मान्छेले, टुप्पै छैन। त्यसकारण त्यो टुप्पो जति सानो भए पनि हो, त्यही हो क्या रहस्य, त्यही हो जीवनको रहस्य, त्यही हो। त्यसलाई पेन्टिङमा, म आर्टिस्ट भएको कारणले गर्दा त्यहाँ फिनिसिङ टच भनिन्छ। पेन्टिङमा त्यो फिनिसिङ टच भएन भने, घरमा पनि फिनिसिङ टच भएन भने, घर त एकदमै चाहिँ करोडौँको बनाउनु भयो, त्यहाँ रङसङ लान अथवा लास्ट कुरा मिलाइदिएन भने त्यो घर चाहिँ घर जस्तो रमाइलो देखिँदैन। त्यो लास्ट कुरा चाहिँ जुन पछाडि सबभन्दा लास्टमा दिने कुरा सबभन्दा बढी महत्त्वपूर्ण बनिदिन्छ, राइट? हो, त्यसैले श्वासमा पनि तपाईँले यति तान्नुभयो, सहजै यतिले पुगेन, यो हल्लाएर मैले यो भनेको एफोर्ड गरिरहेको छु 4%, धेरै होइन, फेरि चाहिँ गरे गरे ढल्ने गरी गर्ने होइन। फेरि कति मान्छेले त यही बुझिरहेको हुन्छ, यो अति, यो चाहिँ चुडिन्छ यसरी तार। त्यसैले यति होइन, अलि चाहिँ मैले 4% जति तानेँ। अब त्यसपछि ओमकारको ओम, यहाँ सकिन्छ, 4% थप्नु पर्यो। हेर्नुहोस् है, ओम, यो यार that is flow स्टेटमा लाने त। किन भन्नाले तपाईँले एफोर्ट जोड्नुभयो, जानी जानी प्रयास त्यसमा जोड्नुभयो भने अनि त्यहाँ तपाईँको ध्यान पनि त्यहाँ जान्छ, बल पनि त्यहाँ जान्छ। हो, त्यसले सियोको टुप्पोले जस्तो काम गरिदिन्छ। That's it. त्यसले सियोको टुप्पोले जस्तो काम गरिदिन्छ। अनि के हुन्छ त भन्नाले एक क्षणपछि यो एफोर्टको कारणले गर्दा तपाईँको अब केमिस्ट्री चेन्ज हुन्छ। नत्र भने हाम्रो दिमागभरि शरीरभरि सयौँ केमिकल छ, कुनै पनि केमिकल काम गर्दैन हामीलाई। किन काम नगरेको भन्नाले एफोर्ट नगरेको कारण। तपाईँले खुसी चाहिँ बजारबाट किन्ने चिज हो र? तपाईँले प्रेम बजारबाट खोज्ने चिज हो र? स्वास्नीबाट लोग्नेबाट खोज्ने चिज हो र? त्यो त अक्सिटोसिन भन्ने हर्मोन रिलिज भयो भने you will feel love whether the people loves you or not. मान्छेले तपाईँलाई whether people love you or not, अरूले तपाईँलाई माया गर्छ गर्दैन त्यसको मतलबै छैन। तपाईँले आफ्नो भित्रको प्रेमको केमिकल ननिस्किएकोले they they प्यार दे प्यार दे हमे प्यार दे यी दिन्छ, सबैले खोजिन्छ। त्यसैले यो केमिकल भित्रबाट निस्कोस्, मलाई प्यार स्याहार कसैको चाहिँदैन, कसैलाई कमी छ भने आऊ म दिन्छु। Can you imagine it? Can you imagine it? त्यसको लागि के चाहियो? कन्सियस एफर्ट, 4% बढी। अनि फिडब्याक लुपलाई याद गर्नुहोस् गरी। ओ यो मैले देखाएको ओमकारको फर्स्ट र लास्ट is very important. त्यो बेला तपाईँको कन्सियस एफर्ट भइदियो भने अनि तपाईँले गर्ने साधनाको परिणाम तत्काल निस्कन्छ। तत्काल तपाईँलाई बढी एनर्जी आउँछ, तत्काल तपाईँलाई बढी आनन्द आउँछ। अनि तपाईँ फ्लोमा गइदियो भने त कहना ही क्या, सक्यो, तपाईँको ट्रान्सफर्मेसन त्यहाँबाट सुरु भयो। अनि भन्नुहुनेछ साँच्चै रहेछ पतञ्जलीले भन्नुभएको ओमकार त भगवान रहेछ, ओमकार त ईश्वरको दर्शन गरे। किनकि ईश्वरको दर्शन गर्नलाई आफू बिर्सनुपर्छ, त्यही होइन? ईश्वरको दर्शन गर्नलाई आफू बिर्सनुपर्छ। ईश्वर भनेको कालातीत हुन्छ, त्यो कालमा बाँधिँदैन। हो, त्यो फ्लोको स्टेटमा गइसकेपछि त्यो कालातीत भइदिन्छ। फ्लो भनेको सटोरी भनेर बुझ्नुहोस्। यसले तपाईँलाई क्षणिक रूपमा ट्रान्सफर्मेसनको, मुक्तिको झल्को दिँदै जान्छ क्षणिक रूपमा। That's why flow is not enlightenment, but it is equivalent to enlightenment. It's the glimpses of enlightenment. Thank you.